लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने आफरे भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
बडो गम्भीर भएर पढ्नु भएको छ त दाइ, के लेखेको रहेछ यो पत्रिकामा?
हेर भाइ, यो पत्रिकामा नगर क्षेत्रका लागि वातावरण मैत्री स्थानीय शासनका सूचकहरू भनेको छ र यहाँ प्यान सम्बन्धी कुरा लेखेको छ, घरको कम्पाउन्ड सम्बन्धी कुरा लेखेको छ, अब भान्सामा कस्ता कस्ता फोहोर फाल्नुहुन्छ त्यो सम्बन्धी सबै कुरा लेखेको छ। अब मैले यी कुराहरू गाउँलेहरूलाई सबै कुरा सिकाउन भ्याएर भन्न सकेँ भने त हाम्रो बालुवाटार पनि एउटा वातावरण मैत्री गाउँ घोषणा गर्नु सहिलो हुन्थ्यो। त्यसको लागि यहाँ अध्ययन गरिरहेको छु भाइ।
अब तपाईँले गाउँलेहरूलाई भन्नुभन्दा नि पहिला त आफ्नो घरमै त्यो कुरा व्यवस्थापन भएको छ कि छैन भन्ने कुरा त विचार गर्नु पर्यो नि।
त्यसकै लागि त यो पढेर अब पहिला आफ्नो घर।
के गर्दै हुनुहुन्छ मास्टर नानी?
ए नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्।
नमस्कार है।
ल हेर्नुहोस् के गर्नु नि, अब गाउँमा वातावरण मैत्री सम्बन्धी कुराहरू बुझाउनुको लागि त्यही सम्बन्धी अध्ययन गरिरहेको छु।
त्यही कुरा गर्ने भनेर त म तपाईँसँग सल्लाह गर्न आएको नि
ए हो र?
हो ल हेर भाइ,
मास्टर नानी। अब यो कुराहरू सबै गाउँलेहरूलाई भन्नुपर्छ। अब तपाईँ त्यत्रो वर्ष चाहिँ नि समाजसेवा मास्टर भएर पढा मान्छे, तपाईँले मलाई सहयोग गर्नुभयो भने हाम्रो यो गाउँलाई पनि हामीले वातावरण मैत्री बनाउनु पर्छ। त्यसको लागि तपाईँ हामी मिलेर जाउँ गाउँलेलाई सम्झाउनलाई।
हो ठिक्क समयमा आउनुभएको छ। मैले तपाईँ यहाँ आइ नपुग्नु भएको भए पनि मैले तपाईँ घरमा गएर तपाईँलाई लिएर गाउँमा जानुपर्छ भन्ने सोच गरिसकेको थिएँ।
किन यस्तो शुभ कार्यलाई किन ढिलो गर्ने? जाउँ न त हामी गाउँतिर,
ल त ल, तपाईँहरू जानुहोस् गाउँतिर, म आप्टारे बा कहाँ अलिकति काम छ, म वहीँ जान्छु नि त।
ल तिमीले भनेको कुरा ठिक छ भाइ, ल जाऊ, हामी गाउँतिर जान्छौँ है।
हामी पनि गाउँतिर जान्छौँ। ल जाउँ।
जाऊ जाऊ।
होइन है मुन्छे, यो अर्खले बाको नातिलाई किन ल्या? चस्मा भाँचौँला जस्तो गरिसक्यो अहिलेदेखि। ताना छ ताना छ ताना छ, के गर्नु, बच्चाले खेलेको आफूले नि असाध्यै मनपर्ने। छोराको बिहा दिनु पाए त नातिनी यात्रै हुन्थ्यो होला।
लाएर लाएर यी बाउको पारा, यही हो तिम्रो छोरालाई गर्ने व्यवहार? कमसेकम एउटा छोरामाथि कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो तिमीले बुझेको छैनौ? मुन्छे भएपछि मान्छेलाई यस्तै व्यवहार गर्छन्?
ए तैँले गरेर व्यवहार चाहिँ पहाडै लड्ने खालको थियो होला। अहिलेसम्म ज्यानमा चाहिँ जिनको पाइट नहाले मान्छेलाई दार्जिलिङ गएर चाहिँ ए बा जिनको पाइट लाउने भए लाउ, नत्र म दार्जिलिङको त्यो रक गार्डनबाट हम्फलेर मर्छु भनेर धम्की चाहिँ आवश्यक होइनस् है। अहिलेसम्म मैले जिनको पाइट लाएको थिएँ, हेर त मेरो खुट्टा जुत्ता हालिदिएको यसले। जुत्ता लासी मलाई भित्र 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 काउकुती लाएर आउँछ। दार्जिलिङमा हिँड्दै गर्दाखेरि जुत्ता लगाएको काउकुती लाएर एक्लै हाँस्दै हाँस्दै हिँडेछु। दार्जिलिङका नेपाली दाजुभाइ हेर्दै मुर्छा परेर हाँसे। सुरुमा त आफ्टरवाला देखेर हाँसे होला भनेको के को हुन्थ्यो, मेरो पारा देखेर हाँसेर छन्। छोरो भएर बाउको लबै खबै चेन्ज गराउने हो, वा फिक्कालाई चुच्चो पसारेर सेल्फी लिने नानीहरू पछि लाएर धन्ने जात्रा। यसै त मान्छे ह्यान्डसम, त्यसमाथि यो जिनको बाटो जुत्ता लासी के हाल भयो सोच्न पर्दैन।
लाएर लाएर बाउ, दार्जिलिङ भनेको तिम्रो बालुवाटार हो?
यहाँको पाराले उहाँ चल्छ? मैले के का लागि लगाइदिनु तिमीलाई यी जम्मैको चिज?
के का लागि?
छोरा बिहा होला, तिमीले बुहारी पाउला, बुढेसकाल सुसार होला तिम्रो भन्ने सोचेर मैले गरेको। अहिले अर्का नाति देखेर तिमीले रियाल काट्न पर्थ्यो?
ए मैले बुझेँ, तैँले अर्कालाई बुढाको नाति यहाँ किन ल्याइस् भनेको अब मेरो मन चुकचुक्याउन रहेछ होइन? ए केटा
जति भन्यो नि तिमीले कुरो बुझ्दैनौ।
पक एक चरण अब पूर्वी नेपालबाट केटी पाइएन भाउ, एक चरण पश्चिम नेपालतिर हान्ने नि त हामी।
तिम्रो काम छैन, खालि मलाई घुमाएर मात्र बस। मान्छे यहाँ मङ्सिर जान लागिसक्यो, माघ जान लागिसक्यो,
अब त्यो स्याउतीको छोरी चाहिँ जतिखेर नि बिजुली पानी खाएर भट्टीतिर गइरहन्छ नि, तिनको छोरी म यहाँ भित्राउनु दिन्छु।
अनि स्याउतिर खायो भनेर के छोरीले खान्छ त?
हुन त हो।
सबभन्दा गाठी कुरो पाऊ, तिमीले चर्पी बनाउनु पर्यो।
चर्पीको कुरो चाहिँ नगर यार, मेरो कन्सेरीको रौँ तातेर आउँछ। बिहान बिहान खगेरीको तिरा गएर बस्दाखेरि कस्तो आनन्द आउँछ होइन? तँलाई किन आएको आनन्द? यो वडा अध्यक्ष मास्टर हाँडी घौटे मुन्टिँदै आछन् कि बिहाको कुरा गर्छन् कि चर्पियाको कुरा गर्छन् तिनीहरू, मलाई थाहा छैन। नमस्ते हजुर, नमस्ते, आउनुहोस् हजुर, आउनुहोस्, बसौँ।
नमस्ते नमस्ते, बस्नु।
हुन्छ, यसो बस्ने वातावरण मिलाउँछ। ल हेर त, ले भनेपछि हाम्रो वडा अध्यक्षज्यू, तपाईँ त के वडा अध्यक्ष भन्नु लाजा मर्दो।
हजुर, के भएर त्यस्तो आँट्टा रे बा?
त्यत्रो दार्जिलिङमा के भनेर छोडेको थिएँ मैले? ल है, रक गार्डन गयो नि जानु, मिरिक गयो नि जानु, यता चाहिँ नि टी गार्डन गयो नि जानु, एउटी केटी जसरी खोज्नु तपाईँको जिम्मेदारी होइन? तपाईँले जिम्मेवारी पुरा गर्नुभयो। अहिलेसम्म यो छोराले घरमा आएर मलाई कच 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 गरेर यो के अर्काले बुढाको नातिलाई ल्याएर देखा, मेरो मन पग्लिन्छ कि भनेर
मैले त तपाईँकै नाति होला भनेको त होइन।
काँडा हुनु।
ए होइन रहेछ त।
अनि
डुङ डुङ छोरालाई चाहिने बिहार बोको जस्तो गनाएर राखेको हौ। यहीँ गाउँको चाहिने सोलो कुमारीसँग बिहा गरिदिए भइहाल्छ नि, के दुनियाँ घुम्न पर्यो।
ओहो, मैले अहिले भने हो यिनीहरू यही बिहाको कुरा लिएर आएका हुन् भनेर।
होइन,
होइन, के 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 त
के मङ्सिरमा आयो भन्दा बेको कुरा लिएर आउँछन्?
के थाहा त अब
यो वातावरण मैत्री सम्बन्धी कुराहरूको बारेमा जानकारी दिन लागेको हामी त।
वातावरण मैत्री काम छैन यार।
ए
मान्छे मान्छे त मित्र हुन नसकेको बेला के को वातावरण मित्र परे होइन।
त्यसो नभन्नुहोस् आप्टा रे बा।
सुनि
अब वातावरण मैत्री बनाएर हाम्रो गाउँ टोललाई हामीले एउटा नगरसम्म यसलाई वातावरण मैत्री बनाएर उन्नत समाजको चाहिने विकास गर्नुपर्छ के। तपाईँले खालि त एकरो ढिपी नलाग्नुहोस् न,
ए ल
ढिपी नगर्नु पनि किन? उनको घरमा चर्पी छैन भनेर सारा गाउँमा हल्ला छ, उनकै छोरोले उनकै विरोध गरेर हिँडेको छ। अनि वातावरण मैत्रीको कुरामा कसरी पच्छ यिनलाई?
होइन, यो वातावरण मैत्रीमा चर्पी त हुनु पर्दैन नि होइन?
चर्पी एकदम हुनपर्छ, पेन सहितको चर्पी हुनपर्छ, हेर्नु पक्की हुन पर्यो।
त्यसमा पनि पक्की।
यही बेला कान बन्द भयो
अब राम्रो कुरा सुन्ने कान तिम्रा होइन नि त, अनि के गर्ने?
होइन? मुख चला चला मास्टरले के बोले लौ न भनिदिनु न।
के भने भन्दा चर्पी बनाउनु पर्यो, पेन सहितको पक्की भनेको के आप्टारे बा।
होइन, यो चर्पी बनाएर चाहिँ हुन्छ के त्यो भन्नुहोस्।
हाम्रो गाउँ समाज एक किसिमको विकसिततिर जान्छ र हामी चाहिने एउटा नगरलाई चाहिने वातावरण मैत्री नगर आफ्नो गाउँ बनाउन सकिन्छ क्या, बुझ्नु।
यो गाउँलाई वातावरण मैत्री घोषणा गर्नको लागि प्रत्येक घरमा एउटा प्यान सहितको पक्की चर्पी हुनुपर्छ। त्यति मात्र हो र धेरै कुराहरू छन्, सुन्ने कान छन् कि छैन भन्ने कुरा भयो यहाँ त।
ए सुन्ने कान।
सारा घरमा चर्पी छ, तपाईँको मात्रै छैन। त्यति कारणले हाम्रो यो वातावरण मैत्री गर्नलाई एकदम असर परिरहेछ क्या।
ए मुन्छे, यो अर्काले बाको नातिलाई पिसाब आएर जा त बाउ, चर्बी छैन त्यही घोलतिर लगेर गर जा।
चर्पी बनाउने होइन बुढा।
अरू के के छ नि मास्टर नानी भन्नुहोस् त।
होइन, यो तपाईँहरूले जालसाजी गरे हुनुपर्छ। त्यो सानो बालखालाई यही बेला पिसाब आउनु, टोइलेट छैन भन्ने कुरो जानकारी दिनु। यो मुन्छेले पढाएर रहेछ, ठिकै छ। अब चर्पी नै बनाएर वातावरण मैत्री हुन्छ भने खै के रहेछ यो कागज हेरौँ न।
हेर्नुहुन्छ, यसमा भएका कुराहरू भएर भने त भोलि नै यो वातावरण मैत्री घोषणा गरिदिन्छ।
अनि तर मेरो एउटा विशेषता छ के, यो स्कुल पढ्ने बेलामा क ख ग घ ङ पढेँ, क का के के पढिनँ।
ल हेर्नु, पढ्नुहोस्।
त्यही भएर यो पढ्दाखेरि चाहिँ यो मात्रा बाई मात्रा लगाएको अक्षर म पढ्न सक्दिनँ है, मिलाएर भन्नुहोस् है।
हजुर।
नगर
नगर
छत्र क।
छत्रक होइन, क्षेत्रका।
ए त्यो 1 लाख 2 लाख थाहा छैन नि त। तल
वडा अध्यक्षज्यू पढेर सुनाइदिनु त, यहाँ ल्याउनुहोस्।
हजुर ल्याउनुहोस्, तपाईँले भन्दा मास्टर नानी नै पढ्नु न, ल पढ्नु सुन्नुहोस्
ल ल सुन्नुहोस्। नगर क्षेत्रका लागि वातावरण मैत्री स्थानीय शासनका सूचकहरू भनेर यो पढेपछि यसमा के के चाहिन्छ भनेर यहाँ दिएको छ। अब सुन्नुहोस्, प्यान सहितको चर्पी,
प्यान सहितको चर्पी
घर कम्पाउन्डभित्र फोहोरको उचित व्यवस्था।
नापियो व्यवस्था
अलि सिरियस भएर सुन्नु न, ताली नबजाउनु नि तपाईँ पनि। के हो यत्रो मान्छे वडा अध्यक्ष जस्तो मान्छे आइरहेछ तपाईँ घर, सानोतिनो मान्छे हो म।
अब सुन्नुहोस्, अनि सुन्नुहोस्, अनि फेरि त्यसमा बनाएर मात्र हुँदैन। सुन्नुहोस्, घरमा चर्पी बनाउने फेरि त्यही खगेरीमा जाने बानी होइन। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, घर कम्पाउन्डभित्र प्यान सहितको चर्पी प्रयोगमा आएको भनेको बुझ्नु भएको छ?
आएको मजाले बुझाएको।
उता खगेरीतिर नगएर त्यहाँ चाहिँ दिसा पिसाब गर्ने भनेको। आफ्नो घर भान्साका फोहोर सड्ने र नसड्ने प्राङ्गिक र अप्राङ्गिक गरी विभाजन गरिएको, सड्नेलाई आफै वा समूह बनाई मल बनाउने गरेको वा अन्य तरिकाले व्यवस्थापन गर्ने गरिएको।
ए
सुन्नुहोस्, अब यी फोहोर पनि भनेर हुन्न, सबैलाई एक ठाउँ लगेर एउटै डस्टबिन हाल्ने होइन। ती सिसा जुन सड्दैन नि तिनलाई एक ठाउँ राख्ने हो, प्लास्टिकलाई एक ठाउँ राख्ने हो, अनि त्यो चाहिँ सड्ने खालकोलाई एक ठाउँ खाल्डो खनेर मलको रूपमा प्रयोग गर्ने।
ए
अनि त्यसपछि त्यो जुन सड्छ नि, त्यो सडेपछि त्यसलाई चाहिँ अब तपाईँले चाहिँ घरमा घरको वरिपरि राखेको तरकारी फुलका बिरुवाहरूमा दौडेर गएर चाहिँ त्यो रासायनिक मल किन्न जानुहुन्छ नि, जानु पर्दैन।
ए
त्यसलाई खनेर अनि त्यही राखिदिएपछि एकदम राम्रो। अनि छ नि फेरि प्लास्टिक, प्लास्टिक त बेचेर फोहोर बेचेर मोहर आउँछ।
प्लास्टिक बेचेर मोहर आउँछ अरे।
हो
ए उल्का, त्यसो भने मेरो घरमा प्लास्टिक यति छ, तपाईँले किन्नुहुन्छ? ए मुन्छे कताको
किनिन्छ नि हामीले प्लास्टिक, हामीले नकिने नि विभिन्न सङ्घ संस्थाहरू आएर तपाईँको किन्छ।
सुन्नुहोस्,
प्लास्टिकलाई सुइरोमा अथवा बोरामा राख्ने गर्नुपर्छ है।
पर्छ पर्छ पर्छ।
अनि घरमा कुकुर छ कि छैन?
कहाँ पाएर यहाँ आफैलाई त कसले पाल्ने, कुकुर कसले पाल्छ?
ल त्यसो भए तपाईँको छिमेकीको कुकुर देखाएको छौँ हामीले। अब त्यो कुकुरलाई त्यो कुकुरको त्यो घरधनीले चाहिँ बाटा लगेर दिसा पिसाब गराउने गरेको छ भने त्यसलाई बन्द गरेर लगाउनु होला है, त्यो नि पाइँदैन।
त्यो पनि पाइँदैन। यो चाहिँ राम्रो रहेछ है।
ल हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ।
अझ अलि त्यही त हो नि, खरच पठल त बचल, नपठल त भक भक मरल।
ल अब हामीलाई धेरै कुराहरू छन्, अब तपाईँलाई मात्र कति कुराहरू भन्ने हामी सबै ठाउँ भन्दै गइन्छ र तपाईँलाई यो एक प्रति किताब पनि दिइन्छ।
त्यही हो।
एउटा मान्छे बोलाएर छोरालाई मुन्छेलाई फकाएर पढेर यो सम्बन्धी सबै ज्ञान लिनु होला है।
खै ल्याउनुहोस् त। ए ल ल ल।
ल त्यो मुन्छेलाई बोलाएर तपाईँको छोरो ज्ञानी छ नि फेरि, तर समयमै बिहे गरिदिनुहोस्।
ए ल म यो अब पढ्न टाइम लाग्छ, तपाईँहरू गाउँतिर सचेतना फैलाउँदै गर्नुहोस्, म यो पढिरहन्छु।
हामी गाउँलेहरूलाई तर त्यो पल्लो घरलाई तपाईँले भन्नु होला है।
अनि सुन्नु नि, तपाईँ पनि हामीसँगै यो अभियानमा लाग्नु भने अझ राम्रो हुन्थ्यो कि एउटा बुढो मान्छे आएको मान्छे सबैले भनेको मान्थे कि।
ठिकै छ ठिकै छ,
तपाईँलाई नै हामीले यो हाम्रो अभियानमा सरिक बनाउन खोजेका छौँ क्या आप्टारे बा।
ठिक छ, म आउँछु, तपाईँहरू जाँदै गर्नु न।
हो ल आउनुहोस् है, ल
ल हुन्छ है त, हामी गयौँ है त।
ल
नमस्कार। ल
ल हस्, नमस्कार।
ल ल
ल।
के भने हो? ए पाना त छ नि थुप्रै, पढ्न जानिन्न। अब मुन्छे पनि गइदिइहाल्यो। ए जिते बाबु आएर, ए जिते बाबु यहाँ आउनु त, यहाँ आउनु। हेर जिते बाबु बेलैमा आउनु, बस्नुहोस्।
हजुर
यो तपाईँको दाइ छ नि, दाइ मास्टर, अनि त्यसले काम पाउँदैन, काम छैन।
हजुर हजुर, मास्टर काम छ नि, दाइको काम छ नि।
अहिले यहाँ आएर मेरो कान पाक्यो, के के सफा गर्नु पर्ने, टोयलेट बनाउनु पर्ने। पर्छ त, ल भन्नुहोस् त, पर्छ त?
पर्छ नि आप्टारे बा, पर्छ। त्यो त एकदमै राम्रो कुरा हो नि आप्टारे बा। दाईहरूले भनेर भनेको, मास्टर साहबहरूले भनेको कुरा त वडा अध्यक्ष पनि सँगै हिँड्नु भएको थियो, यहाँ आइसक्नु भयो
आएको थिएँ हो, पढाउनु पढाए होइन जिते बाबु।
हो। अनि के हो आप्टारे बा, तपाईँ त अनि दार्जिलिङतिर गएर जिनको प्यान्ट जुत्ता लाएर के हो छोराको बिहा गर्ने बेला बाउको पो बिहा गर्ने हो क्या हो?
ए होइन पाइन्छ र
के हो विचार गर्नु पर्यो नि त।
मुन्छे।
हो र, हो र?
ए म त ए मुन्छेले जबरजस्ती दार्जिलिङमा ए के बा पारा भन्छ।
ए
ए यी अर्खले बाको नाति।
ए हो त नि, कहाँबाट आयो?
ए मुन्छेले आज बिहानैदेखि मलाई चुकचुकाउनलाई गर्नु गरे होइन है। ए मुन्छे अलि अलि नजिक आइज त बाबु।
ए मुन्छे बाबु पनि आइपुगेछन्।
यो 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 के भने बाबु, यो पढेर सुना त। ऊ बेला स्कुल हाल्दै थिएँ मैले।
यो त राम्रो कुरो हो नि, बालाले सिकाउनु पर्यो।
ले बाबु, यो के लेखेर पढाउँथ्यो यो?
ल बाबु ल।
नगर क्षेत्रका लागि वातावरण मैत्री स्थानीय शासनका सूचकहरू, घर परिवार तह आधारभूत सूचकहरू, प्यान वाटर सिल सहितको चर्पी घर कम्पाउन्ड
आयो नि, आयो चर्पीको कुरा आयो यहाँ पनि।
प्रयोगमा आएको। लाएर बाबु कति ठुलो कुरो रहेछ चर्पी भन्ने कुरो।
आयो नि, चर्पीको कुरो आयो यहाँ।
होइन चर्पी भने त्यस्तो ठुलो कुरो?
ठुलो कुरो नि, यो गाउँभरि सबैको घर चर्पी छ पक्की, आप्टारे बा कहाँ मात्र छैन।
लायो लायो कली लायो, कली लगाएपछि मान्छेहरूले अनावश्यक कुरामा चर्चा गर्छन् भनेर श्रीमद् भागवत गीतामा लेखेको छ।
कुरो आउँदैन। यो पनि अनावश्यक कुरो हो र बा? आप्टारे बा, यो अनावश्यक कुरो होइन नि।
ए बा सुन त, अनि तिम्रा शास्त्र यो उचित विसर्जन गर्नुपर्छ, कहाँ गएर गर्नुपर्छ भन्ने कुरो लेखे होला कि बा?
त्यो त
तिमीले पढ कि पहिला शास्त्र।
ल ल ल ल खै बा, अर्खाले बा नाति एकछिन हट्छ बा।
आफ्ना कुरा मात्रै गरेर भएन नि, अरूका कुरा नि सुन्नु पर्यो। अरूका सबै कहाँ भएको कुरा तपाईँले नि मान्न पर्यो। सबै कहाँ पक्की चर्पी भइसक्यो, तपाईँ एउटा मान्छे।
अब यहाँ जम्मै सरसफाइको कुरो रहेछ हेर बा।
यसो गरौँ,
सरसफाइमा सबभन्दा पहिला कुरो चर्पी चाहियो।
यसो गरौँ, त्यसो भने अब यो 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 6-7 वटा पानामा जे छ नि यो सबै कुरो म सुन्छु आज। यो कुरो सुनेपछि अनि डिसिजन गर ल। खै यो पालै पालो पढ्नुपर्छ एकछिन है। ल यहाँ अलि राम्रोसँग बस्नु भयो।
ल बस्ला।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने आप्टारे बाको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा।
लप्पन छप्पन।
हेलो, माडी आउनु पर्ने रे। म एक्लो मान्छे कसरी आउने? यहाँ छोराहरू पनि छैनन्, छोरी पनि नातिनी पनि गए आफ्ना आफ्ना घरतिर। कसलाई छोडेर आउने? म आउन सक्दिनँ अहिले यतिखेर। हजुर, हस् हस् हस्, पछि आउँछु हजुर। ल राखेँ हजुर, राखेँ। हस्। ए खोया बिर्के, भुलै बाँधेर पो आउनु भएको छ तपाईँहरू। के कति कामले हो भने कि छोरी माग्न त होइन?
ए छिनिया चप्पल मुक्सिर लासिन, सबै केटी माग्न त आउँदैनन् नि। हामी त जनचेतना बाँड्न आएको, जनचेतना बुझ्नु।
ए खोया बिर्के, के जनचेतना हो? हामी पनि सुनौ न त।
सुन्नुहोस् बिदाङ्गेजी, यसो हेर्दा तपाईँको घरमा फोहोर व्यवस्थापन भएको देखिएन। प्लास्टिक जन्ने फोहोर कसरी व्यवस्थापन गर्नुपर्छ, सिसा जन्ने कसरी गर्नुपर्छ, सड्ने फोहोर कुन ठाउँमा राख्नुपर्छ, त्यो केही पनि देखिएन। तपाईँको घरमा प्लास्टिकहरू लथपथ छन्, ऊ त्यता सिसा त्यस्तै छन्, यी फोहोर आँगन यस्तो फोहोर छ। त्यसले गर्दा त्यही कुरा सिकाउन लागेको तपाईँहरूबाट।
ल हेर्नु त फोहोर कस्तो बेथिति तरिकाले राख्नु भएको घरमा।
ए खोया बिर्के, घर आँगन सफा गर्नलाई मान्छे चाहिन्छ, मान्छे छैनन्, म बुढो मान्छे सक्दिनँ।
त्यसो भए तपाईँको घर आँगन सफा गर्न हामी आइदिनु पर्यो त, कसो मास्टर नानी?
सधैँ दुःख गर्नु पर्दैन। सिसा जन्ने जुन चाहिँ फोहोर छ नि, त्यसलाई एउटा बोरामा हालेर एक ठाउँमा राखिदिनुहोस्, अनि प्लास्टिक जन्ने फोहोरलाई एक ठाउँमा राखिदिनुहोस्। ती दुईटा लिनलाई महिना दिन 2 महिनामा नगरपालिकाको गाडी आयो भने तपाईँलाई केही फरक पर्दैन, त्यहीँ थुपारेर राख्नुहोस्, आएपछि राखिदिनुहोस्। जुन छ सड्ने खालको फोहोर त्यसलाई राख्नुहोस्, 2 दिन 3 दिन बिराएर त्यो माटो मुनि गाडिदिनुहोस्।
त्यसले गर्दा त्यो माटो मुनि गाडेको चाहिने वस्तु मोल हुन्छ, जैविक मोलको रूपमा प्रयोग गर्न सकिन्छ भने प्लास्टिक भोलि किन्न आउँछन्, त्यही प्लास्टिक बेचेर तपाईँको घर खर्च चल्छ।
बुझ्नुभयो त? यही कुरा सिकाउन आएको हामीहरू।
ए खोया बिर्के, तपाईहरुले भने जस्तै गरौँला नि त।
त्यति मात्रै होइन बिदाङ्गेजी, तपाईको घर वरिपरि दुईवटा बिरुवा अनिवार्य रोप्नुहोस् है।
अब यति कुरा भनेर हामी अहिले जान्छौँ, तर अर्को चोटि आउँदाखेरि तपाईँले यहाँ चाहिँ राम्रो हामीले भनेअनुसारको वातावरण सरसफाइ गरेको देख्न पाउँ है बिदाङ्गेजी। हस्, नमस्कार। ल
होइन खोया बिर्के बा, हाम्रा बाहरू वडाध्यक्षहरूले त तपाईँलाई राम्रो पाठ पढाएर गए, के छ पढ्नु भयो त पाठ?
त पनि सिकाउन आएको यहाँ फेरि?
मैले पनि सिकाउने? यो त ताजा खबर हो नि।
यो ताजा खबर र बासी खबरको कुरो नगर केटा। अब हामी माडी जानुपर्छ, जान्छस् मसँग?
चितवनको माडीमा चार कोसे झाडीमा घुम्न पाए जान्छु मजाले गाडीमा।
ए खोया बिर्के, गीतका टुक्कै मिलाएर भनेको गाडी लगिन्छ, म कपडा लाएर आउँछु पखै।
हस्।
बा,
के भन्छ?
कति हात दुख्या होला मेरो बालाई, बिचरा बुढौलीले छोयो है।
50 नागेसी तन्नेरी हुन्छ त। आइया बिस्तारै हो।
बा है के नि, म त हजुरको एउटा मात्रै छोरी के रे, बुढेसकाल लाग्दा स्याहार्ने पनि मै हो।
है
मलाई के नि एउटा छुने खाले मोबाइल किनिदिनु न।
एउटै त एउटै त हो नि। जमानामा रेडियो सुनेको थिएँ, परिवार नियोजन सम्बन्धी रेडियोले भन्थ्यो धेरै सन्तान भयो भने माकुराले चाहिँ नि माउ खा चाहिँ खान्छ भनेर मैले एउटैमा परिवार नियोजन गरेँ त। तेरो लागि त म गरिहाल्छु। बाख्रा बेचेर चाहिँ मोबाइल किने होइन तेरो आमाले, साँच्ची देख्दिनँ कहाँ गयो तेरो आमा?
घाँस काट्न जानु भएको थियो, आउँदै आउनु भएन।
अब ऊ कुरा गर्न लाग्यो भने घाम डुबेर थाहा हुन्न, घाँस लिएर यति चाहिँ नि ल्याउन नि कति बेर लाग्यो त, अहिले आएको छैन।
मोबाइल चाहिँ किनिदिनु है बाबा भन्छु नि।
मोबाइल नकिन्ने तैँले त बाबालाई त बाबै भन्न त पऱ्यो नि।
मोबाइल किनिदिनु भयो भने त झन्नै मिठो स्वरमा बाबा भन्छु नि, बरु आइसो गइसो नि ठोकिदिउँला के।
मैनबत्ती पगाले जस्तो नपगाल। मोबाइल भयो भने भोस्तिक्रेसँग हेलो भन्नलाई होला, घरको काम धन्दा सबै छोडेर फोनमा बिजी।
हुँदिन के म, हाम्रो गाउँमा कसको पो मोबाइल छ र।
नमस्कार हजुर।
नमस्कार।
ओहो नमस्कार नमस्कार वडा अध्यक्षज्यू, मास्टर बाबु, यो दिउँसै कटौनी चोर जस्तो हाँडी घौटेरी आएछ, कति कामले पाल्नुभयो वडा अध्यक्षज्यू?
हामी त जनचेतना जगाउन आएको स्याउतीजी।
ओहो आली खौरेर ज्यादै राम्रो उत्कृष्ट काम लिएर आउनु भएको रहेछ। जा नानी गुन्द्री लिएर आइज, यता बढ्नुपर्छ हजुर, साह्रै उत्तम काम।
बस बस नानी बस बस।
ल भन्नुहोस् वडा अध्यक्षज्यू, कस्तो खालेको जनचेतना हजुरले लिएर आउनुभयो त? हामीलाई स्पष्ट बुझ्ने गरेर भन्नुहोस् न, कसो छोरी?
स्याउतीजी।
हजुर।
ल भन्नुहोस् न मास्टर नानी जनचेतनाको बारेमा।
हामीले यो बालुवाटारलाई वातावरण मैत्री बनाउने कार्ययोजना लिएर आएका छौँ। यसमा हामीलाई नगरपालिकाले पनि सहयोग गरेको छ र त्यस सम्बन्धी अब के के गर्नुपर्छ भनेर तपाईँहरू बिचमा कुरा राखिदिउँ भनेर आएको।
एकदम मनासिब कुरा गर्नुभयो। यसरी नै हो समाज अगाडि बढ्ने भन्ने कुरो। पहिला गाउँ बन्छ, त्यसपछि जिल्ला बन्छ, त्यसपछि संसार बन्छ। र मनासिब कुरा गर्नुभयो मास्टर साहब, मलाई साह्रै चित्त बुझ्यो।
सुन्नुहोस् स्याउतीजी, सबभन्दा पहिला त हामीले आफ्नो घरमा ऊर्जा खपत कम गर्ने चिमको प्रयोग गर्नुपर्छ।
ओ
तपाईँले कुन चिम प्रयोग गर्नुभएको छ?
खोइ बाबु, यही हो क्यारे, सबै ठाउँ यही हो।
ओहो, यस्तो चिम प्रयोग गर्ने होइन स्याउतीजी, एलइडी चिम प्रयोग गर्नु पर्यो।
एलइडी चिम? एलइडी चिम त मैले सुनेको थिइनँ वडा अध्यक्षज्यू, एलइडी टिभी भन्ने चाहिँ मैले सुनेको थिएँ है। आजै हो सुने, एलइडी टिभी सुनेको थिएँ, चिम त सुनेको थिइनँ है।
हेर्नुहोस् स्याउतीजी, एलइडी चिमले थोरै पावर यानि कि युनिट खपत हुन्छ, धेरै उज्यालो दिन्छ के। त्यसो भएर हामीले एलइडी चिम प्रयोग गर्नुपर्छ भनेर भन्न आएको।
एलइडी चिम हामीले लगाउनु पर्यो। त्यो भए त मेरो सोलो कुमारी नै अब धपक्कै बल्छे। माग्नलाई के होला, अनि म पनि अलिअलि त हुन्छु होला नि त, चिम प्रयोग गरेँ कि रूप त बदलेला नि त। कसो वडा अध्यक्षज्यू?
तपाईँको मात्रै जिन्दगी उज्यालो हुने होइन, सारा नेपालीको जिन्दगी उज्यालो हुन्छ, किनकि लोड सेडिङ कम हुन्छ।
मुनासिब कुरा गर्नु।
त्यति मात्र होइन, बुझ्नुपर्ने कुरा अर्को पनि छ। घरभित्र डिजेल, पेट्रोल, मट्टीतेल जन्ने उपकरणहरू बाल्नु हुँदैन।
घरमा दाउरा प्रयोग गर्ने भए धुवाँ रहित सुधारिएको चुलो प्रयोग गर्नुपर्छ।
त्यति मात्र होइन स्याउती काका, परापूर्व कालमा गुइठा बालेर जसरी खाना पकाउने अनि ताप्ने गर्थे नि, त्यो पनि हामीले प्रयोग गर्नु हुँदैन अहिले।
ए बा, आँगनभरि फुल बिरुवा रोप्नुपर्छ भने होइन?
हो नि बाबु, आँगनमा घर वरिपरि फुल मात्रै होइन, कमसेकम दुईटा बिरुवा त रोप्नै पर्छ।
अनि बिरुवा रोपेर मात्र हुँदैन, वातावरण मैत्री टोल बनाउनको लागि त्यसलाई हुर्काउनु पर्छ, बढाउनु पर्छ, गोलमेल गर्नुपर्छ, अनि मात्र हुन्छ।
ओहो, साह्रै उदाहरणीय कुरा गर्नुभयो मास्टर बाबु। अनि बाह्य घरमा दुई चारवटा रुख हुनु पर्यो, ठुल्ठुला हरियो रुख। अब त्यतापट्टि पो अब बोट बिरुवा फुलहरूको स्याहार सुसारतिर लाग्नुपर्छ। कुरा बुझ्यौ? के को मोबाइल? जाऊ कुटो लिएर आऊ, बाउछरी भएर हरा भरा बनाउने रुख बोट बिरुवालाई मलजल आदि इत्यादि गरेर त्यसलाई हरा भरा बनाएर सुन्दरताले घर छाउने, अनि पो मान्छे समाज विकास हुन्छ, परिवर्तन हुन्छ। त्यो पो हो त। यहाँ खालि मोबाइलमा हलो र हालो मलाई ठिक लागेन बाबै, आली खौरेर।
होइन खोया बिर्के बा, यत्रो जङ्गल पुरै घुमाएर ल्याउनु भयो, तर जङ्गल सकिने बित्तिकै एउटा खोलो आयो। होइन, यो खोलाको यो पुलको नाम चाहिँ के रहेछ, के खोलो रहेछ बा यो?
ए खोया बिर्के, अहिलेसम्म तँलाई थाहा छैन बाबु, यो त रिउको पुल हो नि। यहाँबाट अब हाम्रो यो आफ्नै पहाड घर जस्तै हो यो पनि। यो माडी भन्ने ठाउँ हो यहाँबाट तरेपछि।
समाचारमा धेरै कुरा सुनिन्थ्यो। ए यो रिउ खोला, यो त ताजा खोला नि।
यही त हो त।
ए खोया बिर्के बा, मलाई त खोलादेखि सिधै पौडी खेलौँ झम झम खेलौँ जस्तो हुन्छ, मैले के गरौँ बा?
कस्तो माडिया चल्ने राँगा जस्तो रहेछ, पानी देख्ने नहुने, खुरुखुरु हिँड न।
जाने?
जान पर्यो नि अब, चाहिँ पुल तर्ने आनन्दसित हेर्दै जाने। हाम्रो चाहिँ गाउँ कस्तो छ, यसलाई हामीले चाहिँ के अरे अब पहाडी इलाका भनेर चाहिँ पनि भन्छन् कसैले। हो, यो त एकदम सुगम जिल्ला भइसक्यो अब, हाम्रै चितवन जिल्ला हो यो।
होइन खोया बिर्के बा, अघि पनि जङ्गल जङ्गल हिँडाउनु भयो, अहिले पुलमा हिँडाउनु भयो, अहिले आएर त्यहाँ आएर खोला खोला हिँडाएर हुन्छ। यसरी के वातावरण मैत्री हुन्छ?
ए खोया बिर्के, अब खोला खोला नहिँडाएर म घर घरै लिएर हिँडौँ तँलाई? मैले घर पनि त चिन्न पऱ्यो नि। हेर न यो वातावरण मैत्री कति राम्रो वातावरण छ। वातावरण मैत्री भनेको यही हो नि।
वातावरण मैत्री भनेको यस्तो पो हुन्छ, यो त ताजा खोलो नि। तर हाम्रा वडा अध्यक्ष बाले घर वरिपरि सम्पूर्ण वातावरण स्वच्छ शान्त हराभरा भएकोलाई चाहिँ वातावरण मैत्री भन्थे, यो त कस्तो रहेछ?
ए खोया बिर्के, हिँड्न त यहाँका गाउँलेहरूलाई पनि त वातावरण मैत्री भनेर सिकाउनु पर्यो। जाउँ ल हिँड।
जाम खोया बिर्के बा, ल जाम।
अब है
पानी हाल्दा मेरो फिगर बिग्रिन्छ।
के को फिगर बिग्रिन्छ नि? चाहिँदो नचाहिँदो कुरा नबोल है त। वातावरण हराभरा बनाएर स्वच्छ बनाएर गाउँको सुग्घर सफाइ गर्ने, गाउँ बनेन संसार बन्ने हो, समाज देश बन्ने हो।
अनि
चाहिने।
स्याउतीजी नमस्ते।
ओहो हजुर
नमस्ते बेवाला ससुराबा।
भन्नु। चुप ला, बाउको अगाडि लाज शर्म छैन।
ए स्याउतीजी, लासरमा छैन नभन्नुहोस्।
हजुर
अब म त सकिनँ, हार खाएँ, त्यही भएर म त अब यी छोरासँग यो नानीको बिहा गरिदिनु परेर माग्नै आएको हजुर।
तपाईँलाई लाज लाग्दैन, शर्म लाग्दैन? त्यो अगाडिको फक्लक्क निसिया दाँत थुतेर बुटी बनाएर हिँडौँ, एउटा घरमा चर्पी त छैन, मेरो छोरी मागेर आउने। चाहिँदो कुरा गर्नुहोस् आँटारे बा। मलाई चाहिँ यो 90 डिग्रीमा नठडाइदिनुहोस्। म चाने चुने मान्छे होइन, गरिब छु, समाज सेवा छु, समाज सेवा नि गर्छु। वातावरण मन्त्री हराभरा चाहिँदो चाहिँदो कुरा गर्नु।
म त्यसै आएको छु, चर्पी बनाउने भनेर घोषणा गरेर आएको छु।
के चर्पी बनाउने विचार? ए बाबु के हो, राम्रो कुरा गरे है अहिले चाहिँ।
ल भन्नुहोस् त, छोरी दिने कि नदिने अब?
चर्पी मात्रै बनाएर भएन, वातावरण मैत्री पनि हुनु पर्यो।
ए भनेपछि वातावरण मैत्रीको पाठ तपाईँले सिकिसक्नुभयो है।
त्यसै
ल म पनि घर जान्छु। अब वातावरण मैत्री हुने के के हुनुपर्छ भनेर वडा अध्यक्षजीले भनेका छन्, मास्टरले त झन् किताबै दिएका छन्, त्यही अनुसार गर्छु। त्यसपछि कुरो गर्न आइन्छ। कसो बुझ्छे? ल हिँड, तेरा नै हड्डी हाँसे होला न अब त। ल ल ल
ल, अलि बल्ल बुझिया जस्तो छ यो मान्छेले।
मेरो नि बिहे हुने भयो।
बाउको अगाडि के को बिहे बिहे कुरा गरिरहन्छ।
ए खोया बिर्के, अब रात परिहाल्यो। अब यो रात परेको बेला कहाँ जाने? अब जाउँ भने जङ्गलको बाटो धुर्वे हात्तीले मार्छ कि भन्ने पिर। अब यही गाडामा सुत्ने हो अब दाजुभाइ मिलेर।
गाडामा सुत्ने? यही गाडामा? यो त ताजा खबर हो नि खोया बिर्के बा।
ताजा खबर भयो भने होस्, बासी खबर भयो भने बस, हिँड खुरुक्क सुत्न गाडा।
हुँदा हुँदै गाडामा पनि सुत्न पाइने भए मैले त खप्पर त लिएर आएकै हो नि।
बाबा त मोबाइल नकिन्दैन तैँले भन्न पर्यो नि।
भइरहेको किन
भइरहेको के भयो?
एक्सन।
ओहो नमस्कार नमस्कार। ओहो मुखियाज्यू, मास्टरज्यू, सरी है के अरे, सरी सरी।
मुखिया रेडी एक्सन।
स्याउती काका, सबभन्दा पहिला त हामीले आफ्नो घरमा ऊर्जा खपत सम्बन्धी घरमा दाउराको प्रयोग गर्ने हो भने सुधारिएको चुलो धुलो
ए धुवारै। एक्सन।
चितवनको माडीमा घुम्न जान्छु।
चारको
कस्तो बिर्सिहाल्छु कि दामोदरजीले हँसाएर। दाइ
रेडी एक्सन।
ए छिने चप्पल मुखसिर लासिन सबै केटीमा
चर्पी बनाएर मात्रै हुँदैन, वातावरण मन्त्री के अरे वातावरण मैत्री यो उच्चारण गर्न आउँदैन मलाई।
वातावरण मैत्री, वातावरण मैत्री, वातावरण मैत्री भन्नु।
चर्पी बनाएर मात्रै हुँदैन, वातावरण।
लप्पन छप्पन।
लप्पन छप्पन। यस कार्यक्रमका प्रायोजक गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन।
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
लप्पन छप्पन। सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप।
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकार सँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोपराइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056562398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन छप्पन।